विराट दरबार परिसरमा रहेको प्राचीन ढिस्को संरक्षणको प्रयास सुरु भएको छ।
यो इँटा छ, यो इँटाभन्दा माथिपट्टि अनि जियो टेक्सटाइल भन्ने एक प्रकारको कपडा हुन्छ, त्यो माटोमा पर्दाखेरि पनि नकोइने।
पुरातत्व विभागको टोलीले मूल ढिस्कोलाई कन्जरभेसन गरी संरक्षण गर्ने कार्य सुरु गरेको हो। विराट राजाको दरबारका रूपमा चिन्हित विराटनगर 18 भेडियारीस्थित प्राचीन ढिस्कोलाई संरक्षण गर्ने कार्य सुरु भएको छ। पुरातत्व विभागको टोलीले यसअघि माटोले छोपेर राखिएको ढिस्को माथिको माटो पन्छाएर त्यसमाथि नयाँ आवरण बनाउने कार्य सुरु गरेको हो। कन्जरभेसन भनिने यस विधिमा प्राचीन संरचनाको मौलिक स्वरूपलाई बचाइराख्दै संरक्षण गर्ने कार्य गरिन्छ। यो विधिमा प्राचीन संरचनाको ढाँचामा प्रयोग भएको इट्टा जस्तै आकार प्रकारको नयाँ इट्टा राखेर नयाँ लेयर तयार गरिनेछ। त्यसो गर्दा ढाँचाको वास्तविक स्वरूप अनुसार नयाँ इट्टालाई फुटाएर मुनिको लेयर झैं वास्तविकता झल्किने गरी जरान गरिनेछ। विराट दरबार परिसरको यो ढाँचा झण्डै 2500 वर्ष पुरानो रहेको पुरातत्वविद भुसालले जानकारी दिनुभयो।
यो भित्र के चाहिँ संरचना हुन सक्छ भनेर यसको अनुसन्धानको कार्य चाहिँ 2027 देखि सुरु गरेर अनि 2079 सालमा यसको उत्खनन कार्य हामी सम्पन्न गरिसकेपछि यो एउटा अन्डाकार गर्भगृह बिचमा रहेर अनि त्यो स्वरूपमा रहेको अनि 46 फिट बाई 45 फिट यसको लम्बाइ चौडाइ भएको करिब चाहिँ 7 फिट उचाइ रहेको एउटा मन्दिरको गर्भगृह चाहिँ मन्दिरको संरचना फेला पारेका छौँ।
उक्त ढाँचा मन्दिरको हुन सक्ने उहाँले बताउनुभयो। यस ढाँचामा प्रयोग भएको प्राचीन इँटाहरूको लम्बाइ चौडाइ झण्डै 34 इन्च बाई 17 इन्ची छ। ती इँटाहरूलाई माटो प्रयोग गरी एकअर्कासँग जोडिएको छ। पुरातत्व विभागले यस ढाँचामा प्रयोग भएको इँटाको नमुना संकलन गरी अर्डर दिएर काठमाडौँबाट सोही आकार प्रकारको इँटा झिकाइसकेको छ र सोही इँटाहरू कन्जर्भेसनको क्रममा प्रयोग गरिनेछ।
अब त्यो इँटा सरसफाइ भइसकेपछि हामीले जुन साइजको इँटा छ त्यो साइजको इँटामाथि नयाँ अहिले हामीले निर्माण गरेको इँटाहरू चाहिँ त्यही साइजको र जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा राखेर यसलाई चाहिँ कन्जर्भेसन गर्दै लाने हो। त्योभन्दा तल हामीले जुन यो इँटा छ, यो इँटाभन्दा माथिपट्टि अनि जियो टेक्सटाइल भन्ने एक प्रकारको कपडा हुन्छ, त्यो माटोमा पर्दाखेरि पनि नकोइने, त्यसलाई सुरुमा राखेर त्यो माथि अब हामीले भनेको संरक्षणको काम अगाडि बढाउँछौँ।
ढिस्को माथि नयाँ लेयर बनाउने क्रममा सिमेन्ट र बालुवाको साटो प्राचीन कालको विधि सुर्खी चुनाको प्रयोग गरी जरान गरिनेछ। सिमेन्ट र बालुवाबाट इँटा जोड्दा त्यसको टिक्ने उमेर 40 देखि 50 वर्ष हुने भए पनि सुर्खी चुनाबाट इँटाहरू जोड्दा त्यसको उमेर घटीमा 100 वर्ष हुने पुरातत्वविद भुसालले बताउनुभयो। सुर्खी चुनामा प्रयोग हुने सुर्खी भनेको इँटाको धुलो हो भने मानिसले खाना प्रयोग गर्ने चुनालाई बालुवामा मिसाएर प्रयोग गरिन्छ। इँटा जरानका लागि सुर्खी चुना तयार गर्ने क्रममा 1 भाग चुना, 2 भाग सुर्खी र 2 भाग बालुवा मिसाएर सिमेन्टको विकल्पमा सुर्खी चुना तयार गरिन्छ। मंसिर 17बाट कन्जर्भेसनको काम सुरु गरेको विभागको टोलीले आउँदो पुस 15 सम्म यो कार्य सम्पन्न गर्ने जनाइएको छ। यसअघि सधैँ माटो मुनि पुरिएको अवस्थामा रहने ढिस्को वास्तविक झैं मूल स्वरूपमा देखिने भएपछि यस ठाउँमा जिज्ञासु तथा दर्शनार्थीहरूको आवागमन बढ्ने अपेक्षा गरिएको छ। नवीन कर्ण, विराटनगर 18, भेडियारी।